यस भिडियोमा भने बिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको समराइज भिडियो ल्याइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। इक्जामिनेसनमा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तीनवटा ग्रुपमा इक्जामिनेसनमा क्वेसन सोध्ने गर्छ। ग्रुप एमा भनेको भिजन बुकबाट सोध्छ र यो ग्रुप एमा चाहिँ 50 मार्क्सको क्वेसन आउने गर्छ। त्यस्तै गरी ग्रुप बीमा चाहिँ बिजनेस कम्युनिकेसन भन्ने बुकबाट सोध्छ, त्यो चाहिँ 32 मार्क्सको आउने गर्छ र ग्रुप सीमा चाहिँ केससँग रिलेटेड एनालाइसिस प्यासेज पढेर लेख्ने खालको क्वेसन चाहिँ ग्रुप सीमा आउने गर्छ है त। अब ग्रुप एमा कस्ता कुन कुन च्याप्टरबाट अलि बढी इम्पोर्टेन्ट छन् त भन्ने बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। फेरि यिनै च्याप्टरहरूबाट मात्रै क्वेसन आउँछ भन्ने चाहिँ होइन, तर अलिकति एनालाइसिस गर्दाखेरिमा यी च्याप्टरहरू अलि इम्पोर्टेन्ट छन् कि भनेर चाहिँ मैले अब यी च्याप्टरहरूको बारेमा थोरै सर्ट थिम जस्तो एक्सप्लेनेसन गर्छु नेपालीमा, सुन्नुहोस् है त। सुरुको च्याप्टर एनालाइसिस च्याप्टर रहेको छ न्यू नेपाल। न्यू नेपाल भन्ने एउटा कविता हो। यसमा कविले चाहिँ विगतमा भएको असमानता विरुद्धमा आवाज उठाउनु भएको छ र सबै स्वतन्त्र र आफ्नो आत्मसम्मान हुनुपर्छ, आफूमा भएको अन्याय अत्याचार विरुद्ध चाहिँ आवाज उठाउन सक्नुपर्छ। जुन राणाकालमा चाहिँ आफूलाई दमन भएको अवस्थामा पनि आवाज उठाउँदाखेरिमा आफैमा आइ लाग्थे नि, हो त्यो चाहिँ अब हुनु हुँदैन, इक्वालिटी हुनुपर्छ हैन। हामीलाई दमन भयो भने पनि त्यसको विरुद्धमा हामी आवाज उठाउन सक्नुपर्छ, सबै स्वतन्त्र हुनुपर्छ, अन्याय अत्याचार हामीले सहनु हुँदैन हैन, र हामी सबै युनाइट हुनुपर्छ भन्ने कुरा चाहिँ यस कवितामा उल्लेख गरिएको छ। ठिक छ, न्यू नेपाल। अर्को सेलेक्टिभ च्याप्टर रहेको छ Shooting on Elephant. Shooting on Elephant भनेको यो एउटा निबन्ध हो। यस निबन्धमा चाहिँ उपनिवेशकर्ता र उपनिवेशक बिचको सम्बन्धलाई देखाउन खोजिएको छ। उपनिवेशिक मानिसहरू सधैँ उपनिवेशकर्तालाई घृणा गर्छन् कि र राइटर आफैले प्रत्यक्ष रूपमा भोगेको कुरालाई चाहिँ यो निबन्धमा उल्लेख गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा यो निबन्धलाई चाहिँ अटोबायोग्राफिकल एस्से पनि भनेर भनिन्छ। यसले साम्राज्यवादको शक्तिको बारेमा देखाउन खोजेको छ। यस निबन्धमा इलिफेन्टले ब्रिटिस इम्पायरको सङ्केत गर्छ। तसर्थ यसले साम्राज्यवाद खराब छ भन्ने बारेमा पनि एक्सपोज गरेको छ यस निबन्धमा है त, सुटिङ अन एलिफेन्ट भन्ने निबन्धमा। अर्को इम्पोर्टेन्ट च्याप्टर रहेको छ एडभर्टाइज your business. यो पनि इम्पोर्टेन्ट च्याप्टरमा गनिन्छ है त। एडभर्टाइज your बिजनेसमा चाहिँ यस निबन्धमा राइटरले बिजनेसमा कसरी सक्सेस हुन सकिन्छ भन्ने बारेमा चाहिँ उल्लेख गर्नुभएको छ र बिजनेसमा सफल हुनको लागि हामीले के के गर्नुपर्छ त भनेर केही टिप्सहरू दिनुभएको छ। जस्तो के के गर्नुपर्छ त भन्दाखेरिमा हामीले आफ्ना ग्राहकहरूसँग चाहिँ ग्राहकहरूसँग नम्र र दयालु व्यवहार गर्नुपर्छ, परोपकारी हुनुपर्छ हैन। हामीले हाम्रो व्यवसायको सफलता पछाडिको रहस्य चाहिँ प्रकट गर्नुपर्छ हैन, र तपाईँको इमान्दारितालाई चाहिँ जोगाएर राख्नुपर्छ भन्ने जस्ता टिप्सहरू चाहिँ यो निबन्धमा चाहिँ राइटरले दिनुभएको छ। एडभर्टाइज your business, यो पनि इम्पोर्टेन्ट च्याप्टर हो। अर्को च्याप्टर रहेको छ The Idol of Craftsmanship. The Idol of Craftsmanship भन्ने निबन्धमा चाहिँ के कुरा देखाउन खोजिएको छ त भन्दाखेरिमा यस निबन्धमा एउटा कलाकारले आफ्नो कलाप्रति कति समर्पित हुन्छ भन्ने कुरा चाहिँ यो निबन्धमा देखाइएको छ। उनीहरूले चाहिँ नयाँ केही क्रिएसन गर्न धेरै मेहनत गर्छन् र रचनात्मक तरिकाले सिर्जना गर्छन्। यसले उनीहरू आफैलाई सन्तुष्टि बनाउँछ। उनीहरूले चाहिँ अरूले के सोध्छ भन्नेतर्फ जाँदैनन् कि उनीहरूले चाहिँ आफ्नो क्रिएसनमा रमाइरहेका हुन्छन् हैन। उनीहरूलाई चाहिँ पैसाको बारेमा पनि सोच्दैनन्। अझ उनीहरूले चाहिँ आफ्नो काम र गुणस्तर अथवा समापनमा ध्यान दिन्छन्। कामको सिलसिलामा काम गर्दै जाँदाखेरिमा कुनै पनि खालको कठिनाइहरू आयो भने त्यो कठिनाइको समस्याको समाधान पनि के गर्छन् त भन्दाखेरिमा आफैले गर्छन्, अरू कसैलाई चाहिँ अराउँदैनन् हैन। त्यसको समस्या समाधान गरिदेऊ भनेर त्यस्तो गर्दैनन्। र उसले चाहिँ जति सिर्जना गर्छ हैन, उसले जति सिर्जना गर्छ त्यति नै धेरै सिक्छ हैन। सच्चा सिप चाहिँ उसको विचलन र अभ्यासबाट प्राप्त हुन्छ। तिनीहरूले अरूबाट होइन आफैबाट सिक्छन् भन्ने जस्तो कुरा चाहिँ the idol of क्राफ्टम्यानसिप भन्ने निबन्धमा देखाउन खोजिएको छ। यो पनि इम्पोर्टेन्ट च्याप्टरमै गनिन्छ। अर्को च्याप्टर रहेको छ रुट सेलर। रुट सेलर है त, रुट सेलरको बारेमा बुझौँ। रुट सेलर भनेको एउटा मोटिभेसनल कविता हो। यसले कठिन परिस्थितिमा पनि बाँच्न, सङ्घर्ष गर्न उत्प्रेरित गर्छ कि। यसरी यस कवितामा चाहिँ सबै बिरुवाहरू, यस कवितालाई लिने हो भने यस कवितामा चाहिँ सबै बिरुवाहरू चाहिँ मर्ने कगारमा हुन्छन्, तर पनि उनीहरूले बाँच्नको लागि सङ्घर्ष गरिरहेका हुन्छन् नि, बाँच्नको लागि सङ्घर्ष गरिरहेका हुन्छन्। जहाँ चाहिँ बिरुवाले न प्रकाश पाइरहेको हुन्छ न त घाम पाइरहेको हुन्छ, तर पनि तर पनि बाँच्ने उनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि बाँच्ने कोसिस गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरिमा हामीले आश हार्नु हुँदैन, सङ्घर्ष गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ यो रुट सेलर भन्ने कविताबाट हामीले प्रेरणा लिन पनि सक्छौँ। यो पनि इम्पोर्टेन्ट च्याप्टरमै गनिन्छ है त। अर्को च्याप्टर रहेको छ The Right of Animal। The Right of Animal भनेको एउटा निबन्ध हो जसले चाहिँ जनावरको अधिकारको बारेमा उल्लेख गरेको छ। हामीले मानिसहरूलाई गरे जस्तै जनावरहरूप्रति पनि सभ्य व्यवहार गर्नुपर्छ हैन। हामीले आफ्नो स्वार्थको लागि चाहिँ जनावरहरूलाई प्रयोग गर्नु हुँदैन, उनीहरूलाई काट्नु हुँदैन, मार्नु हुँदैन। धर्मको नाममा चाहिँ, धर्म अथवा संस्कृतिको नाममा चाहिँ बलिदान, जनावरहरूलाई चाहिँ बलिदान दिनु हुँदैन हैन, उनीहरूलाई हत्या गर्नु हुँदैन। हामीले बरु उनीहरूको अधिकारको बारेमा चाहिँ सबैलाई अवेर गराउनुपर्छ, सचेत गराउनुपर्छ भन्ने कुरा चाहिँ हामीले the right of animal भन्ने कुरा चाहिँ the right of animal भन्ने निबन्धमा देखाउन खोजिएको छ। केही च्याप्टरहरू चाहिँ मैले प्लेलिस्टमा पनि राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है त। The right of एनिमलको बारेमा मैले समराइज गरेर यसको भिडियो पनि छ। अर्को इम्पोर्टेन्ट च्याप्टर रहेको छ here I love you. अब here I love you भन्ने बित्तिकै चाहिँ अब लभको बारेमा हो भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला। यस कवितामा चाहिँ डिपार्टेड बिलभप्रतिको लभलाई देखाउन खोजिएको छ, जहाँ हियर भनेको चाहिँ स्पिकरको वर्ड हो भने देयर भनेको चाहिँ there refers departed beloved world हो। यहाँ स्पिकर र उनको जुन बिलभ होइन, स्पिकर र उनको चाहिँ जुन सेपरेसन छ नि, सेपरेसन भएको छ नि यो कवितामा हो, त्यो सेपरेसन हुँदाको पीडालाई चाहिँ here I love you भन्ने कवितामा देखाउन खोजिएको छ है त। मैले टक्क सर्ट स्विट समरी भन्न मात्रै गइरहेको हो। अर्को रहेको छ The Etiquette of Freedom। The Etiquette of Freedom भन्ने पनि इम्पोर्टेन्ट एसे हो। यस निबन्धमा चाहिँ नेचर र कल्चरको सम्बन्धलाई देखाउन खोजिएको छ, नेचर र कल्चर बिचको सम्बन्धलाई, कन्सेप्टलाई देखाउन खोजिएको छ। हामी मानव जाति चाहिँ सबैसँग जोडिएका छौँ कि हामीले केही शिक्षा चाहिँ वाइल्डबाट लिन सक्छौँ, जङ्गलीहरू जनावरहरूबाट लिन सक्छौँ, कसरी स्वतन्त्र रहने होइन, कसरी खुसी रहने भन्ने कुरा चाहिँ केही वाइल्डहरूबाट पनि नलेज लिन सक्छौँ भन्ने कुरा देखाउन खोजिएको छ। साथै हामीले एकअर्कासँग मेलमिलापमा बाँच्नुपर्छ। संसारमा सबै प्रकारका जुन जीवित प्राणीहरू छन्, एकपटक चाहिँ संसार सबैले छोडेर जानुपर्छ। हो, त्यो संसार छोडेर जानुभन्दा अगाडिको जुन समय छ नि, हो त्यो ग्याप, हो त्यो अन्तरा, त्यो समयमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरिमा केही न केही चाहिँ छाप सोसाइटीका लागि, समाजका लागि, राष्ट्रका लागि केही न केही छाप छोडेर जानुपर्छ। सबैप्रति समान व्यवहार हुनुपर्छ होइन। हामीले जनावरहरूबाट पनि केही सिक्न सक्छौँ, जसरी जनावरहरू एक लाइनमा हिँडिरहेका हुन्छन् होइन, उनीहरूलाई रिसराग केही हुँदैन। हो त्यस्तो खालको नलेजहरू हामीले वाइल्डबाट पनि लिन सक्छौँ भन्ने कुरा चाहिँ the etiquette of freedom भन्ने निबन्धमा देखाउन खोजिएको छ है त। अर्को सेलेक्टिभ च्याप्टर रहेको छ The Use of Force। The Use of Force भनेको चाहिँ यो एउटा कविता हो है त। यसरी यो एउटा कथा हो, यो एउटा कथा हो जहाँ चाहिँ तिनजना पात्रहरू हुन्छन्, एउटा डक्टर, अ चाइल्ड, चाइल्ड भनेको प्यासेन्ट र प्यासेन्टको फ्यामिली, विल्सन फ्यामिली। र त्यो बच्चालाई चाहिँ घाँटीमा समस्या भएको हुन्छ है त। त्यो बच्चालाई घाँटीमा समस्या भएको हुन्छ र घाँटीमा समस्या भइसकेपछि डक्टरलाई एका बिहानै उनको घर बोलाइन्छ र पहिला चाहिँ डक्टरले अब जे कामको लागि आएको हो त्यही गर्न थाल्छन् होइन, उनको घाँटी चाहिँ हेर्न चाहन्छन्, तर त्यो बच्चीले चाहिँ त्यो घाँटी हेर्न दिँदैनन् कि होइन। घाँटी हेर्न नदिइसकेपछि चाहिँ फ्रिक्वेन्टली उनले चाहिँ एउटा सहायताले वुडेन डिप्रेचर प्रयोग गर्छन् कि घाँटी हेर्नको लागि वुडेन डिप्रेचर प्रयोग गर्छन् र त्यो वुडेन डिप्रेचर प्रयोग गर्दाखेरि मात्रै त्यो भाँचिन्छ कि भाँचिन्छ र भाँचिसकेपछि चाहिँ उनको मुखबाट रगत बग्न थाल्छ, रगत बग्न थाल्छ। तर डक्टरले योबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि डक्टरलाई चाहिँ छोटो समय अवधिको लागि चाहिँ नराम्रो नकारात्मक देखिए तापनि होइन, त्यो बच्चीलाई वुडन डिप्रेचरको सहायताले घाँटी हेर्न चाहन्थे, अब घाँटीमा भाँचियो होइन, त्यो हालिसकेपछि त्यो भाँचिएपछि के भयो त भन्दाखेरिमा त्यहाँबाट रगत आउन थाल्यो। योबाट के थाहा हुन्छ त भन्दाखेरिमा छोटो समय अवधिका लागि चाहिँ डक्टर नराम्रो भए तापनि चाहिँ लङ टर्म इफेक्ट चाहिँ राम्रो नै थियो क्या। लङ टर्म इफेक्ट चाहिँ बच्चालाई राम्रो बनाउनु नै त थियो नि डक्टरले, त्यो बच्चाले घाँटी हेर्न नदिएको कारणले गर्दाखेरिमा पो वुडेन डिप्रेचरको प्रयोग भयो। योबाट हामीले के बुझ्छौँ त भन्दाखेरिमा यदि कसैलाई चाहिँ बलको प्रयोग गरेर बचाउन सकिन्छ भने त्यो न्यायोचित नै हुन्छ भन्ने कुरा चाहिँ यस कथामा देखाउन खोजिएको छ। यो कथा, यो इम्पोर्टेन्ट च्याप्टर हो। यो आयो भने चाहिँ तपाईँले त्यो राम्रो थियो थिएन भनेर आफ्नो तर्क चाहिँ दिन सक्नुहुन्छ है त। The use of force भन्ने च्याप्टर इम्पोर्टेन्ट नै हो। अर्को रहेको छ The Hundred of Dope। The Hundred of Dope भन्ने पनि एउटा इम्पोर्टेन्ट कथा नै हो है त। यसको म छोटो छोटो सबैको छोटो छोटो भनिरहेको छु नि त, थिम जस्तो, यसको पनि म थिम जस्तो भन्छु। अब यसले के देखाउन खोजेको छ त भन्दाखेरिमा यो कथा एकदमै महत्त्वपूर्ण क्वेसन राइज गरेको छ कि यो कथाले एकदमै महत्त्वपूर्ण क्वेसन राइज गरेको छ। तिमीले तिम्रो मस्तिष्क अथवा मुटु कसलाई चाहिँ तिमीले फलो गरिरहेका छौ भन्ने कुरा चाहिँ त्यो क्वेसन राइज गरिरहेको छ। साथसाथै पावर र प्राइडको मिसयुजले चाहिँ हाम्रो आफ्नो जीवनको लागि राम्रो छैन, पावर र प्राइडलाई मिसयुज गर्नु हुँदैन भन्ने कुरा पनि हामीले यो कथाबाट बुझ्न सक्छौँ। साथै समय र सत्यता चाहिँ जति बेला पनि रिभिल हुनसक्छ होइन। आफ्नो शक्तिको मिसयुज गर्दाखेरिमा चाहिँ लभ कहिले पनि सक्सेस हुँदैन भन्ने कुरा चाहिँ the hundred of dope भन्ने स्टोरीमा देखाउन खोजेको छ। यो इम्पोर्टेन्ट च्याप्टर हो है, हन्ड्रेड अफ डोपबाट क्वेसन आउन सक्छ। अर्को रहेको छ the clock tower. हो, यो the clock टावरको बारेमा पनि मैले समराइज भिडियो राखिदिएको छु, यसको म सर्ट थिम भन्छु है त। यो कविता हो the clock tower, यो पनि इम्पोर्टेन्ट च्याप्टर नै हो। यो कविता एउटा रिटायर आर्मीको बारेमा देखाउन खोजिएको छ। साथै यङ र ओल्डको सम्बन्धको बारेमा पनि यस कवितामा देखाउन खोजिएको छ। र समयले कसैलाई पनि पर्खिँदैन र हामी समय सँगसँगै परिवर्तन हुनुपर्छ होइन, समय सँगसँगै सबै कुराहरू पनि परिवर्तन हुँदै जान्छन् भन्ने कुरा चाहिँ the clock tower भन्ने कवितामा देखाउन खोजेको छ। र मैले ल्याएको सिलेक्टिभ च्याप्टरमध्ये अन्तिम च्याप्टर रहेको छ the Allegory of the Cave है त। यो पनि इम्पोर्टेन्ट च्याप्टर नै हो। The Allegory of the Cave. The Allegory of Cave भन्ने एउटा एस्से हो। यो एस्सेमा एउटा गुफाको बारेमा हो, जहाँ मानिसहरू कैदीको रूपमा बाँधिएका छन्। उनीहरू आफ्नो अगाडिको भित्तामा चाहिँ जे देखिन्छ नि त्यो हेर्न बाध्य छन् कि उनीहरूलाई त्यो गुफाभन्दा बाहिरको संसारको बारेमा चाहिँ केही नै थाहा हुँदैन र प्रत्येक व्यक्तिले चाहिँ वास्तविकतालाई फरक फरक तरिकाले हेर्छन्, किनभने उनीहरूले फरक फरक छाया देखिरहेका हुन्छन्। लेखकले के भन्नुहुन्छ त भन्दाखेरिमा हाम्रा आँखाहरू चाहिँ बाल्यकालदेखि नै साङ्लाले बाँधिएका कैदीहरू जस्तै छन्। यो उमा भन्नुभएको है त यो निबन्धमा। साथै मानवीय इमान्दार धारणाले मात्र हामीलाई ज्ञान प्राप्त गर्छ होइन, मानवीय इमान्दार धारणाले मात्रै हामीलाई ज्ञान प्राप्त गर्छ नै गर्न सक्दैन। साँचो ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामीले दार्शनिक तर्कहरू पनि गर्न सक्नुपर्दछ भन्ने कुरा चाहिँ The Allegory of the Cave भन्ने निबन्धमा देखाउन खोजिएको छ। मोटामोटी यिनीहरू च्याप्टर मैले जुन यी च्याप्टरहरूको सर्ट समराइज गरेँ होइन, यिनीहरू च्याप्टर मात्रै आउँछन् भन्ने त होइन, तर पनि यिनीहरू च्याप्टर यति च्याप्टरमध्ये त 4-5 वटा त फस्छन् होला नि त होइन। सो यी च्याप्टरहरू प्रिपेयर गरेर जानु होला। मैले सर्ट छोटो मिठो एस्से पनि सुनाएँ नेपालीमा। अब ग्रुप बीमा कस्ता खालका क्वेसन आउँछन् त्यो पनि हेरौँ है त। ग्रुप बी भनेको बिजनेस कम्युनिकेसनबाट आउने हो। डिफाइन टर्मिनोलोजी एकदमै 5 मार्क्समा आउँछ। यो भिडियो टपमै छ है त, पपुलर छ, एकदम मोस्ट पपुलर भिडियो छ मेरो च्यानलको यो, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर चुजिङ the best alternative भनेर यो 5 मार्क्सको र यो 5 मार्क्सको choosing the best alternative भन्ने जुन बिजनेस कम्युनिकेसनको बुकबाट नै आउने हो। 1 देखि 5 सम्मका च्याप्टरहरू तपाईँले डिपली पढ्नुभएको छैन भने चुजिङ the best alternative भन्ने क्वेसन पनि मिलाउनुहुन्छ। त्यस्तै गरेर थ्योरिटिकली रूपमा चाहिँ 5 मार्क्समा सोधियो भने के के सोधिन सक्छ त भन्दाखेरिमा मोड अफ कम्युनिकेसन भनेर सोध्न सक्छ, what are the traits of good communicator भनेर सोध्न सक्छ 5 मार्क्सको लागि है त। यो पनि बिजनेस कम्युनिकेसन बुककै हो। फङ्सन अफ बिजनेस कम्युनिकेसन हो, यो इम्पोर्टेन्ट छ। त्यस्तै गरेर अर्को चाहिँ direction or follow up communication, follow and communication, follow up communication। त्यस्तै गरेर म्यानेजमेन्ट स्टाइल एन्ड कम्युनिकेसन, यसको बारेमा पनि सर हेरेर जानु होला। 8 5 अथवा 5 10 मार्क्स, 5 8 मार्क्सका यिनीहरू यस्ता क्वेसन आउन सक्छन्। त्यस्तै गरेर राइटिङ पार्टमा जाउँ है त। राइटिङ पार्ट पनि आउँछ, 8 मार्क्सको फिक्स नै हो। बिजनेस लेटर आउन सक्छ होइन, कभर लेटरहरू लेख्ने, अनि मेमो प्रेस रिलिज भनेको जुन फर्स्ट इयरमा हामीले पढेका थियौँ त्यस्तै मेमो, प्रेस रिलिज, एडभर्टाइजमेन्ट होइन, इमेल अनि ब्लग अनि रिपोर्ट्स, यी नै राइटिङ पार्टमा आउने गर्छ 8 मार्क्समा है त, एउटा आउने गर्छ। मलाई चाहिँ ब्लग अथवा प्रेस रिलिज अथवा कभर लेटर चाहिँ आउला जस्तो लाग्छ है त। अब इमेल सिमेल आयो भने चाहिँ सजिलो भइहाल्यो। सो राइटिङ पार्टमा चाहिँ एउटा क्वेसन आउँछ 8 मार्क्सको, यिनी यिनी पढ्ने, कभर लेटर पढ्ने, मेमो, प्रेस रिलिजको फर्मेटहरू जान्ने, टक्क फर्मेटहरू, अनि त्यस्तै गरेर इमेल कसरी लेख्ने भन्ने कुरा, रिपोर्ट कसरी तयार पार्ने भन्ने कुरा चाहिँ जान्ने हो भने हामीले 8 मार्क्स मिलाउन सक्छौँ। एडभर्टाइजमेन्टको कुरा भयो, यो राइटिङ पार्ट भयो है त। ग्रुप बीमा आउने भनेको यही 32 मार्क्सको क्वेसन हो। अब ग्रुप सीमा आउने भनेको त अब थाहै हुँदैन कुन आउँछ भन्ने कुरा होइन। Out of case study, केससँग related question हो। सिन प्यासेज जस्तो आउन पनि सक्छ, अनसिन टाइपको आउन सक्छ। अनि योबाट चाहिँ दुईवटा क्वेसनहरू हुन्छन् कि तलपट्टि तपाईँले क्वेसन पनि हेर्नुभयो होला, दुईवटा क्वेसनहरू हुन्छन्। Read the given case and answer the following question भन्ने हुन्छ। अनि एउटा प्यासेज पढ्ने, पहिला क्वेसन पढ्ने टक्क, अनि त्यसपछि मजाले आरामले प्यासेज पढ्ने, अनि दनादन प्यासेज पढेको आधारमा क्वेसनहरू कस्तो खालको क्वेसन सोध्छ त्यही अनुसार चाहिँ एन्सर लेख्ने हो। त्यही प्यासेजमै हुन्छ एन्सर होइन, त्यही अनुसार हामीले यो 18 मार्क्स ल्याउन सक्छौँ है त। योबाट पनि एकदमै मार्क्स आउँछ, नछोड्ने, केही न केही लेखेर आउनुपर्छ। यो केस आउट केस आइदियो भनेर छोड्ने होइन कि लेखेर एटेम्प गरेर आउनुपर्छ। केही न केही लेखिदियो भने नम्बर आइहाल्छ। सो यस्तै यस्तै खालको क्वेसनहरू, सिम्पल खालको क्वेसनहरू नै आउँछन्। मेन कुरा चाहिँ हामीले भिजनलाई दिनुपर्छ है त। 50 मार्क्सको कुरा चाहिँ यहाँबाट 50 मार्क्स हुन त यी ग्रुप बीमा पनि ध्यान दिनुपर्ने हुन्छ, टक्क टक्क म्याक्स आउँछ नि त। प्रेस रिलिज, रिपोर्ट होइन, कभर लेटर, एडभर्टाइजमेन्ट, तिनीहरूको फर्मेट जान्यो भने अनि डिफाइन टर्मिनोलोजी आइहाल्छ, चुजिङ the best alternative पनि आइहाल्छ है त। यिनीहरू क्वेसनमध्ये चाहिँ एक दुईवटा, एउटा दुईवटा अथवा क्वेसनहरू यिनीहरूमध्ये आउन सक्छन्। सो इक्जामको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। र केही भिडियोहरू तपाईँले भिजन बुक्स अन्तर्गत चाहिँ प्लेलिस्टमा छन्, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र अरूको युट्युब च्यानलहरूमा जति भने पनि युट्युबमा भिडियोहरू छन्, त्यहाँबाट प्रिपेयर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। हस्, thank you, best of luck.